हेलो एभ्रिवान, सबैलाई नमस्ते। म सानो एउटा यहाँ फेरि सामाजिक सञ्जाल यसभित्र क्लिप राख्दैछु। सर्वप्रथम झापा, पूर्व झापा क्षेत्रभित्र भएको यो एउटा सानो 14-15 वर्षको बालिकामाथि चाहिँ एउटा केस, जुन चाहिँ रेप केसलाई चाहिँ 34 वर्ष राजनीतिक दलमा रहेका आडमा बसेका चाहिँ अदालत, झापा अदालतका वकिलको रिहा गराएको विषयवस्तुलाई चाहिँ प्रत्यक्ष पीडित व्यक्तित्वहरूले चाहिँ अहिले नयाँ नेतृत्व निलो क्रान्ति नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्ति र सुजन गुरुङ गृहमन्त्रीज्यूलाई यो अभिव्यक्ति दिँदै गर्दा अचम्म लाग्छ, आश्चर्य लाग्छ। यस्तो वकिलहरूको यो एउटा चाहिँ होइन, एउटा सामान्य चाहिँ नागरिकप्रति यस्तो हरकत थियो भने 34 वर्षसम्मका राजनीतिक दलले एउटा पार्टी सभापतिलाई सिध्याउन कसो गरेका रहेछन्, त्यसले चाहिँ पुष्टि गराउँछ।
15 वर्षको नानीलाई रेप गर्यो भनेर सफाइ दिएको।
सफाइ दिएको हजुर, सफाइ दिएको।
कुन जिल्ला अदालत हो यो चाहिँ?
झापा जिल्ला अदालत हो सर। सफाइ दिने न्यायाधीशज्यू भनेको अम्बिका प्रसाद दाहालज्यू हुनुहुन्छ।
बलात्कारको मुद्दा हो, अध्यक्ष हो।
अब तपाईँ हामीले हेरि नै हाल्यौँ होइन, यहाँ सुन्यौँ पनि। अब प्रत्यक्षदर्शीले अब चाहिँ यो केसलाई चाहिँ अब सिध्याइदिएको, अब यो केस चाहिँ खारेज गर्दै भनेपछि यस्ता वकिललाई अब के गर्ने र यो यस्ता वकिललाई कसरी चाहिँ सिध्याउने, यो सरकारले प्रत्यक्ष पक्कै पनि छोड्नेवाला छैन। तर यस्ता वकिलहरू रह्यो भने अझै पनि हाम्रा हरेक नाबालिका मसिना बालबच्चाहरूको भविष्य चाहिँ यो एउटा रेप केसले नै चाहिँ भार बोकिरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यस्ता वकिलहरूको काम छैन। यहाँ हरेक वकिलहरू यस्ता काम गरेर कतिपयले चाहिँ रातारात करोड कमाएर चाहिँ आफ्नो चाहिँ परिवार परिवर्तन गर्नेहरू छन् भनेपछि अबको सरकारले यस्ता केसहरूलाई चाहिँ मध्यनजर गर्दैछ भने यो जनता हितमा छ, जनता सचेतना जरुरी छ। धन्यवाद, नमस्ते, जय घण्टी, जय देश, जय राम।